नेपालमा भारतीय प्रधानमन्त्रीको 17 वर्षपछि प्रधानमन्त्री स्तरीय भ्रमण हुँदैछ। यस अर्थमा भ्रमण नेपालको लागि विशेष र राजनीतिक वृत्तमा महत्त्वको रहेको देखिन्छ। आउँदो आइतबार भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको औपचारिक भ्रमणमा सरिक हुँदैछन्। भ्रमण धेरै अर्थमा उत्सुकतापूर्ण रहेको देखिन्छ। प्रधानमन्त्री मोदीको छिमेकी मुलुकप्रतिको दृष्टिकोणका कारण नै दक्षिण एसियाली मुलुकका राष्ट्र प्रमुख र सरकार प्रमुखलाई भारत भ्रमणको निम्तो थियो। प्रधानमन्त्री भएको छोटो समयमा मोदीको भुटान भ्रमण र त्यसपछि नेपालको भ्रमण धेरै अर्थमा महत्त्वपूर्ण हुने देखिएको छ। विकासप्रतिको चाहनालाई विशेष महत्त्वमा राख्न रुचाउने भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणलाई नेपालको पक्षमा फलदायी कसरी बनाउन सकिन्छ भनेर उच्चस्तरीय वार्ता र गृहकार्य जारी छन्। परराष्ट्रविद र मन्त्रीहरूले नेपालको विकासको लागि भारतीय सहयोगको क्षेत्रहरू पहिचान गरी त्यसलाई मूर्त रूपमा अघि बढाउन उपयुक्त समय भएको बताइरहेका छन्। भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणले दुई देशबीचको आर्थिक, सामाजिक विकासका अलावा परस्पर सम्बन्धलाई पनि मजबुत बनाउन सकेको खण्डमा नेपालको लागि लाभदायक हुन सक्ने भनाइहरू सार्वजनिक भइरहेको छ। त्यसैगरी शताब्दीौं पुरानो दुई देशबीचको राष्ट्र, राष्ट्रियता र सार्वभौमिकतामा आँच नआउने गरी पारस्परिक समानतामा आधारित सन्धि सम्झौता गर्न सकिने समेत परराष्ट्रविदहरूको सल्लाह रहेको छ। नेपालको समग्र विकासको क्षेत्र र तिनमा लगानीको वातावरण तय गर्न समेत सोही अनुसारको मुद्दाहरू अघि सार्न सकेमा पनि भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणले नेपाललाई सहयोग पुग्ने निश्चित छ। विकासप्रतिको चाहनालाई नेपाल पक्षले उजागर गरी नेपाली जनता र नेपालको विकासमा मोदीको भ्रमणलाई कोसे ढुङ्गा बनाउन सक्नुपर्ने देखिन्छ। दुई देशबीचको आपसी सम्बन्धलाई थप बलियो र मजबुत बनाउनका लागि नेपाली पक्षले विशेष सावधानीपूर्वक योजना र कार्यक्रमहरूलाई अघि सार्न सकेमा भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण विकासप्रतिको चाहना तर पर्याप्त सम्भावना स्रोत भएर पनि आर्थिक, प्राविधिक र भौतिक रूपमा पछि परेको नेपाल जस्तो देशको लागि फलदायी हुन सक्ने देखिन्छ। सँगसँगै भारत र नेपाल बीचको सुरक्षा चासोको विषयमा पनि नेपालले आफ्नो मुद्दालाई सौहार्दपूर्ण तवरबाट अघि सार्न सक्ने देखिन्छ। केही दिन अघि मात्र भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणले नेपाल र भारत बीचको सम्बन्धमा नयाँ आयाम थपेको र त्यो भ्रमणले दुवै देशमा सकारात्मक सन्देश प्रवाह गरेको भन्दै परराष्ट्र क्षेत्रका ज्ञाताहरूले अति राष्ट्रवादले कूटनीति सञ्चालन नहुने भएकाले भारतसँगको वर्षौं पुरानो सांस्कृतिक एवं आर्थिक सम्बन्धलाई बदलिँदो समयअनुसार नयाँ रूपबाट अघि बढाउन सकेको खण्डमा मात्र दुई देशबीचको सम्बन्ध अझ प्रगाढ बनाउन सक्नेतर्फ पनि मोदी सरकारको भ्रमणले विशेष अर्थ राख्न सक्ने बताएका छन्। यसतर्फ ध्यान पुर्याउन सकेको खण्डमा हित नेपालको नै हुनेछ र लाभ नेपालीको नै हुने देखिन्छ। जलस्रोतको प्रचुर सम्भावना भएको नेपालले देशमा भएको जलको स्रोतलाई भारतको आर्थिक र प्राविधिक बाटोबाट ऊर्जा निकाल्न सके दुई देशबीचको गरिबीमा केही न केही सहयोग पुग्न सक्नेतर्फ गम्भीर भएर सोच्न सक्नुपर्ने देखिन्छ। आर्थिक रूपमा गुणात्मक फड्कोको साथै सूचना प्रविधिमा व्यापक प्रगति गरिरहेको भारतको सूचना प्रविधिको विकास र त्यसको सम्भावनाको सिको गर्दै त्यसबाट कसरी लाभ लिन सकिन्छ भन्नेतर्फ पनि भ्रमण लाभदायी बनाउन सकिने देखिन्छ। जे जस्तो भए पनि नेपालप्रतिको भारतीय चासो र व्यवहारका कारण नेपाल भारत बीच भएर सृजित भएका केही राष्ट्रिय स्तरका मुद्दाहरूलाई मोदी सरकारले अवलम्बन गरेको छिमेक नीतिप्रतिको उत्साहपूर्ण व्यवहारले फलदायी बनाउन सकिन्छ। नेपाल सरकारको महत्त्वपूर्ण भूमिका यसैमा नै रहनेतर्फ सजग भएर मोदी सरकारलाई स्वागत गरौँ र विदाई गर्नुमा नै नेपाल भारत बीचको सम्बन्ध प्रगाढ बन्ने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि शशि शेखर, काठमाडौँ।